नेपाली नागरिकलाई भुटानी बनाएर अमेरिका पठाउने जुन खालको गतिविधि भएको कुरा जुन बाहिर आयो र यसले के देखिन्छ भने यी समग्र कुराबाट भ्रष्टाचारको एउटा मुद्दा मात्रै चलाएर पुग्दैन। यो भ्रष्टाचारी त हुँदै हुन् र त्यसै गरी यो सङ्गठित अपराध पनि हो, यो मानव तस्करी पनि हो र यो राष्ट्रघाती, यो देशद्रोही पनि काम हो। यो एउटा मात्रै कुरो हुँदैन यहाँ। त्यसो भएको हुँदाखेरि राज्यका जिम्मेवार तहमा भएका मान्छेहरू, पूर्व गृहमन्त्री लगायतका मान्छेहरूको सेटिङमा जुन खालको गतिविधि भयो, योभन्दा जघन्य, योभन्दा अमानवीय, योभन्दा राष्ट्रघात र राष्ट्रद्रोह, योभन्दा मानव तस्करी अरू के हुन्छ हो? त्यसो हुँदाखेरि अहिले सरकारले जुन स्टेप चालेको छ त्यो स्टेपको हाम्रो सङ्गठनको तर्फबाट म त्यसको स्वागत गर्न चाहन्छु। तर विडम्बनाको कुरा, नेपालमा भ्रष्टाचारको सन्दर्भमा वाइट बडी प्रकरण त्यो त्यत्तिकै सेलाएर गयो, ललिता निवास प्रकरण त्यत्तिकै सेलाएर गयो, 33 किलो सुन काण्ड त्यत्तिकै सेलाएर गयो र अहिलेको यो भुटानी शरणार्थी प्रकरण जुन काण्ड छ यो पनि कतै त्यत्तिकै सेलाएर जाने त होइन। यो एउटा गम्भीर प्रश्न छ र हामी विद्यार्थी, म एउटा अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्षको हैसियतले म यहाँबाट भन्न चाहन्छु, यदि यो सेलाएर कथम कदाचित जान्छ भने कुनै हालतमा हामी कसैलाई छोड्नेवाला छैनौँ, जनताहरूलाई हामी सडकमा उतार्छौँ। त्यसो हुँदाखेरि हामी भन्छौँ यो सेलाउँ नसेलाओस्। र यतिसम्म कि आज जुन ढङ्गबाट हिजोसम्म आउँदाखेरि बालकृष्ण खाँड पूर्व गृहमन्त्रीलाई जब गिरफ्तार गरियो र त्यहाँ गिरफ्तार गर्ने सन्दर्भमा बडा लाजमर्दो कुरा, उहाँ त चुकुल लगाएर उहाँ रुमभित्र उहाँ लुक्न जानुभयो र प्रहरीले लाठीले हानेर ढोका फुटाएर निकाल्नु पर्ने यस्ता अपराधी मानव तस्करहरू, अर्को मानव तस्करी भागी भागी हिँडेको छ, टोपबहादुर रायमाझी भन्ने अर्को मानव तस्करी भागी भागी हिँडेको स्थिति छ। हो, त्यसो भएको हुँदाखेरि प्रहरी प्रशासनले निष्पक्ष ढङ्गले सबैलाई त्यहाँ चाहिँ कानुनको दायरामा ल्याउने यो काम त प्रहरी प्रशासनले गर्नुपर्छ र त्यसो हुँदा प्रहरी प्रशासनले त्यो काम गरोस्, नत्र अर्घाखाँचीमा एउटै कार्यक्रममा भएका सभामुख काठमाडौँ आइपुग्ने तर टोपबहादुर रायमाझी त्यहाँबाट गायब हुने कस्तो विडम्बनाको कुरा हो। र त्यसै गरी हिजोसम्म आउँदाखेरि हिजो पछिल्लो अवस्थामा जब दुईजना मान्छे पक्रिए, रामशरण केसी र गोविन्द चौधरी भन्ने मान्छे पक्रिसके पछाडि त्यहाँ जब प्रहरीले सोध्यो, प्रहरीले सोधिसके पछाडि उनीहरूले जवाब दिए, यो पैसा मन्त्रीलाई, गृहमन्त्रीलाई र प्रधानमन्त्रीलाई पनि यो पैसा दिनुपर्छ भन्ने त्यहाँ चाहिँ उनीहरूले दिएको बयान सबै मिडियामा आएको छ। त्यसो हुँदा त्यति बेलाका प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि छानबिन गरेर कारवाही गर्नुपर्छ, म यो कुरो यहाँबाट भन्न चाहन्छु। यसै गरी समग्र 2047 सालदेखि अहिलेसम्म आउँदाखेरि हरेक घटनामा, हरेक गतिविधिहरूमा जो जो संलग्न छन् ती सबै अपराधीहरूलाई, ती सबै भ्रष्टाचारीहरूलाई, ती सबै राष्ट्रघातीहरूलाई, ती सबै मानव तस्कर र जनघातीहरूलाई पक्रेर तिनीहरूलाई कारवाही गर्ने काम गरियोस्। म यो कुरो पनि यहाँबाट जोरदार ढङ्गले म यहाँ अपिल गर्न चाहन्छु। तर जसरी विगतका घटना जस्तै यी घटनाहरूलाई पनि सामसुम पार्ने पनि यहाँ कतै खेल त भइराखेका छैनन्, यो पनि एउटा गम्भीर प्रश्न खडा भएको छ। त्यसो हुँदाखेरि त्यो सामसुम पार्ने खेल हुन्छ यदि भने, तर त्यहाँ चाहे शेरबहादुर देउवा, चाहे खड्गप्रसाद शर्मा ओली, चाहे पुष्पकमल दाहाल, चाहे बाबुराम भट्टराई, चाहे माधव कुमार नेपाल, चाहे उपेन्द्र यादव या महन्त ठाकुर, कोही पनि उम्किनेवाला छैनन्। युवा विद्यार्थीहरू जब सडकमा उत्रिन्छन्, जब तात्छन्, विद्यार्थी सङ्गठनको चरित्र स्वभावले सङ्घर्ष गर्ने चरित्र हो। विद्यार्थी सङ्गठन स्वभावले प्रतिपक्षी सङ्गठन हो। को सरकारमा को सत्तामा हुन्छ त्यो प्रधान कुरो हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि म सबै विद्यार्थी सङ्गठनहरूले पनि यो मुद्दालाई निर्णायक तहसम्म पुर्याउनको निम्ति उहाँहरूले पनि साथ दिनुहुनेछ, उहाँहरू पनि लाग्नुहुनेछ। माओ पार्टी सत्ता या सरकारमा जे भए तापनि तर विद्यार्थी सङ्गठनको चरित्र अहिले दृढताका साथ पुरा गर्ने सन्दर्भमा उहाँहरू पनि लाग्नुहुनेछ भन्ने अपेक्षा पनि राख्दै समग्र 2047 सालदेखि यता आएका चाहे ती हिजो 2047 सालदेखि अहिलेसम्म बनेका प्रधानमन्त्री, मन्त्रीहरू या राजनीतिक नियुक्ति पाएका मान्छेहरू, कर्मचारी तहका उच्च तहमा पुगेका मान्छेहरू या त्यसै गरी या न्याय क्षेत्रबाट उच्च तहमा पुगेका मान्छेहरू, या प्रशासनिक क्षेत्रबाट उच्च तहमा पुगेका मान्छेहरू सबैको त्यहाँ सम्पत्ति छानबिन गरियोस्, जो जो दोषी छन् ती दोषीहरूलाई कडाभन्दा कडा कारवाही गरियोस् र ती सबै जो जो चाहिँ राष्ट्रघात र जनघात जसले गरेका छन् त्यो जुन जुन तहका जुन जुन हैसियतका भए पनि ती सबै मुद्दाहरूलाई ढाकछोप गर्ने काम नहोस् र समग्र दोषीहरूलाई कारवाही होस् र हामी सबैले दृढताका साथ यो समग्र मुद्दालाई यसलाई एउटा निष्कर्षमा पुर्याउने सन्दर्भमा दृढताका साथ लागू। म अखिल क्रान्तिकारी केन्द्रीय समितिको तर्फबाट र म सङ्गठनको अध्यक्षको हैसियतले समग्र यहाँ भएका व्यथिति यी ज्यादतीको विरुद्ध सङ्घर्षलाई निर्णायक तहमा पुर्याउनको निम्ति निरन्तर लागिरहने प्रतिबद्धता जाहेर गर्दै र यो व्यवस्थाको, यो संसदीय व्यवस्थाको आफ्नो चरित्र भन्दा यहाँ भएका सङ्कटको समाधानको निम्ति सबै लागुन्। तर हामीलाई विश्वास छ, हामीलाई के लाग्छ भने संसदीय व्यवस्थामा कतै विगतको जस्तै ढाकछोप त हुने होइनन्, त्यो नहोस्, किनकि हामीले भनिराखेका छौँ यी सङ्कटको समग्र ढङ्गले समाधानको निम्ति सबै जिम्मे प्रहरी प्रशासनलाई कति पनि त्यहाँ कसैले त्यहाँ दबाब सिर्जना गर्ने काम नहोस् र सबैले न्याय पाउने त्यो परिस्थिति सिर्जना होस्। म यिनै कुराहरू राख्दै आफ्नो तर्फबाट जस्तोसुकै सङ्घर्षका जस्तोसुकै कार्यक्रमहरूलाई अगाडि बढाउन पनि हामी तयार रहनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। हस्त, नमस्कार, अभिवादन।